हामीले मेहनत गरेर काम गरेनौँ भने मालाको सट्टा हाम्रो गाला बच्छ भन्ने पनि मलाई थाहा छ। मैले हरेक ठाउँमा एउटा कुरा हाँसेर भन्ने गरेको छु, यो पटक घन्टी बजाउने घन्टीका उम्मेदवारले काम गरेनन् भने 5 वर्षपछि भोट माग्न आउँदा त्यही घन्टीले बजाउने भनेर भनेको थिएँ। तपाईँहरूले यसरी घन्टी बजाइदिनु भयो कि, यसरी घन्टी बजाइदिनु भयो कि बहिरा नेताहरू पनि उठ्ने अवस्था आयो। यो माया मलाई डर लागिरहेको थियो कि, मलाई के कुरामा डर लागिरहेको थियो भने कतै जाँदाखेरि होइन यी व्यक्तिहरूले त तँलाई भोट हाल्दैनन्, कतै ठाउँमा जाँदा यो समुदायले त तँलाई भोट हाल्दैन भन्ने कुराहरू जसले पनि मलाई सुनाइरहन्थ्यो कि। अनि म जहिले पनि के भन्थेँ भने दाङ दुईका नागरिकको चेतनामा कसैले प्रश्न नगरोस्, दाङ दुईका नागरिकहरूलाई सही र गलत चिन्ने थाहा छ भनेर भन्थे। तपाईँहरूले मतपत्रमा घन्टी बजाएर देखाइदिनु भएको छ। जब दाङ जाग्छ नि सबै कुराहरू तपसिल हुन् भनेर तपाईँहरूले देखाइदिनु भएको छ। दाङमा घन्टी गजबले बजेको छ। यो घन्टीको गुन्जन सम्पूर्ण देशभरि बजेको छ। तपाईँहरूले, मैले धेरै ठाउँमा सुनेको छु, दाङको मान्छेले झापाको व्यक्तिलाई फोन गरेर यो पटक घन्टी बजाउनु भनेर भनेको छ। दाङको मान्छेले कञ्चनपुरमा फोन गरेर यो पटक घन्टी बजाउनु भनेर भनेको छ। आज तपाईँहरूको अगाडि उभिँदै गर्दा तपाईँहरूको आँखामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, घन्टी पार्टीप्रति हामीले विश्वास मात्रै देखेका छौँ। तपाईँहरूको आँखामा अपेक्षा छ। तपाईँहरूको आँखामा के अपेक्षा छ भने यो पटक आउने पार्टीले चाहिँ हाम्रो काम गरिदियोस् भन्ने अपेक्षा छ। मैले यो 40 दिनमा, यो 40 दिन जतिमा, 40-45 दिनमा भोट माग्न जाँदै गर्दाखेरि एकजना व्यक्तिले पनि मलाई